चालु भइराखेको छ अहिलेसम्म।
के छ तपाईँको डेमा ड्युटी चाहिँ?
मेरो जनरल डे चलिरहेको छ अहिले।
नमस्कार, आज फेरि म अरुण-३ को ड्याम साइटतर्फ चाहिँ म उपस्थित भइसकेको छु हैन। विगत लामो समयदेखि चाहिँ अरुण-३ को भिडियो अपडेट गरेको थिइनँ, आज चाहिँ फेरि अपलोड गर्दैछु, किनभने वर्षभरि चाहिँ यहाँको कामको गतिविधिबारे तपाईँहरूलाई जानकारी गरेको थिएँ। अहिले हिउँद लागिसकेपछि, बर्खा सकिसकेपछि यहाँको कामको अवस्था के छ भनेर जानकारीको निम्ति आज चाहिँ म अरुण-३ जलविद्युत आयोजनाको ड्याम साइट स्थलमा आइसकेको छु र म यहाँको ताजा दृश्य आज यहाँहरूलाई देखाउने छु। स्क्रिप्ट नगरी हेरिदिनुहोला। यो चाहिँ अरुण-३ ड्याम साइटको सब टनेल हो। यो टनेल चाहिँ यता ड्याम साइट बन्नको निम्ति चाहिँ बन्द गरिएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ ठुला क्रसर उद्योग पनि सञ्चालनमा रहेको छ। अरुण-३ ड्याम साइट निर्माणको निम्ति प्रयोग गरिने गिटी बलुवा चाहिँ यहाँ उत्पादन गरिन्छ भने चाहिँ यहाँ चाहिँ सिमेन्टहरू चाहिँ नेपालमै चलेको जगदम्बा सिमेन्ट चाहिँ प्रयोग भइरहेको छ र अन्य सिमेन्ट कम्पनीहरू पनि आधिकारिक रूपमा यहाँ प्रयोग भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ कोशी लासा राजमार्ग अन्तर्गतको यो उत्तर पश्चिम कोशी सडक खण्डको अरुणमा काटिएको पुलको दृश्य हो, तपाईँले यहाँ देखिराख्नु भएको छ। यो के को लागि हो रड बङ्काउँदै हुनुहुन्छ? के छ हजुर?
ड्यामको लागि।
ठिक छ ड्यामको लागि।
त्यही ड्यामकोमा हो। के भ्लग बनाउँदै हुनुहुन्छ कि हो?
यो सम्बन्धी चाहिँ यो मेसिनले के काम गर्दो रहेछ भनेर होइन, यसले चाहिँ बङ्ग्याउने काट्ने। ए यसले चाहिँ झ्याप झ्याप काटिदिन्छ। ओ लाग्छ कि के हो?
इधर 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 इधर, पकड़ो पकड़ो,
ओ यता आउँछ कि?
हो गया, हात हटाना है।
चट चट भिनाउने रहेछ होइन त पुरै ट्याप ट्याप। खतरा मेसिन रहेछ खतरा। ल युट्युब च्यानलमा लाउँछु कि, त्यसले गर्दाखेरि युट्युब च्यानलमा अपडेट गरिरहेको छु कि अरुण-३ को भिडियो, त्यही हो। भोलि आउँछ यो भिडियोमा। सिन नेपाल भन्ने च्यानल छ, युट्युब च्यानल। यो चाहिँ अरुण-३ को भिडियो सम्बन्धी चाहिँ अगाडिदेखि हेर्दै आएको छु, त्यो च्यानल खोलेर तपाईँहरूले हेर्नु न है त। ल
ओके दाजु, thank.
यहाँ चाहिँ ठुला ठुला ट्रिफरहरू देखिराख्नु भएको छ। यहाँ स्टपरलाई बोक्नको निम्ति चाहिँ प्रयोग गर्ने दुईवटा बस पनि साथमै देखिराख्नु भएको छ होइन। जेपी ग्रुप भनेर भनिराखेको छ। अनि यो मेन ड्याम स्थलको संरचना चाहिँ यहाँहरूलाई देखाइराखेको छु। यो चाहिँ उत्तर दक्षिण कोशी लासा राजमार्गको बाटो हो यो। अनि यहाँ चाहिँ यो अरुण 3को पावर हाउसतर्फ जाने सुरुङको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। अनि यहाँ यो पुल लागेको छ, यो पुल चाहिँ नुङ्खुवा खोला भन्छ यसलाई है। यहाँबाट सुरुङतर्फ अगाडि लागिराखेको छु। अनि यहाँको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। ज्याखा तसुबुक भन्ने एउटा बिल्डिङ पनि छ यहाँ। यहाँको टनेलतर्फ अघि बढिरहेको छु।
इसके अंदर जाना है, कोई लड़ाई झगड़ा कर रहा है उसको पकड़ के सिक्योरिटी में मतलब वहाँ ले जाना तुमने जो भी।
यो टनेलको दृश्य भित्र छिरेर अगाडि नै मैले धेरै भिडियोहरू बनाइसकेको छु। तपाईँहरूले सिन नेपाली युट्युब च्यानललाई सर्च गरेर फेरि हेरिदिनु होला। आज चाहिँ म धेरै टाढा जाँदिनँ, यहीँसम्म मात्रै जान्छु। यस्तो छ यहाँको दृश्य होइन। चेक गर्नुपर्छ आफूले यहाँ,
यहाँ सिमेन्टहरू चेक गर्नुपर्छ नि, सिमेन्टहरू भित्र भित्र हिँडेको छु, आइहाल्छु।
के गर्नुपर्छ? ए आफ्नो आफ्नो ड्युटी चाहिँ कहाँ? भित्र हो। भित्र चाहिँ के हुन्छ? कस्तो हेर्नु जाउँछ?
पर छ तपाईँको के हिँड्ने जानु पुग्नुहुन्न, टाढो छ नि।
निकै टाढो छ है, म जान्न। ल ल ल, ओए सुशील गयो त? त्यहीँ छ नि। ए ल, ड्युटी सक्नुभयो? तपाईँ पर छ को भनेको त? ए तपाईँको डे कि नाइट? डेमा? ए ल, ए चालु छ ड्युटी?
एकदम चालु भइराखेको छ अहिलेसम्म।
के छ तपाईँको डेमा ड्युटी चाहिँ?
मेरो जनरल डे चलिरहेको छ अहिलेसम्म।
ए चेन्ज हुन्छ होला नि त ड्युटी त टाइम।
हजुर, म चाहिँ यता कुक हो, एमबिबिएसको कुक।
ए हो, ए त्यसो भने त तपाईँलाई निश्चित टाइममा काम गरेर रेस्ट गर्ने सक्ने पदमा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर
ए ल, भएको थियो नि यहाँ कतापट्टि पो?
हजुर। समथिङ हाम्रो चाहिँ यो अलिकति पावर इन्टेक छेउमा हो।
ए त्यो चाहिँ कुन गाडी चाहिँ दुर्घटना भएको खास?
समथिङ हाम्रो जुन गाडीमा चाहिँ अब आर्टिकुलर होइन, अलिक ठुलो चक्कावाला होइन, भोल्भो गाडी चाहिँ एउटा दुर्घटनामा थोरै पऱ्यो।
हजुर हजुर ए त्यो स्थलतर्फ पनि म पनि जाँदैछु।
हजुर
अनि अस्ति पनि सुनेको थिएँ, तर म नुममा थिइनँ, त्यसले गर्दाखेरि आज मात्रै त्यो सम्बन्धी कहाँदेखि एक्सिडेन्ट भएको रहेछ भनेर त्यो ठाउँ देखाउनुको लागि चाहिँ आज आइराखेको छु। हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ निमा तामाङ फ्रम मोरङ।
फरम मोरङ।
हजुर,
ओहो ल, सिन नेपालमा आज चाहिँ उहाँ मोरङ जिल्लाको हुनुहुँदो रहेछ। तर विगत कति वर्षदेखि काम गर्दै हुनुहुन्छ यहाँ?
समथिङ मेरो अब एक वर्ष जति झन्डै हुन लागिसक्यो।
एक वर्ष भइसक्यो। ए हस्, thank you.
Welcome.
के छ ड्युटी राम्रै छ नि?
अरू एकदम बेटर छ अहिलेसम्म,
एकदम।
चलिराखेको छ। अहिलेको माहौल समय अलिकति एक्सचेन्ज वेदरहरू भइराखेको छ होइन।
ए त्यसले गर्दाखेरि अहिले साथ छ, ठिक छ होइन त ड्युटी?
हजुर, एकदम
यो अब समग्रमा आफूहरूलाई अब कति वर्षमा सकिन्छ भनिरहेछ प्रोजेक्टका केही जानकार व्यक्तिहरूले?
समथिङ लाग्न सक्छ अझै 5-6 वर्ष अझै होइन, एउटा ठुलो एउटा निर्माणको लागि हो।
ए हो ए हामी चाहिँ हिँडिराखेका छौँ। यो चाहिँ अरुण-३ जलविद्युत आयोजनाको ड्याम स्थलमा रहेको सम्पूर्ण दृश्यहरू यहाँ राख्ने क्रम जारी रहेको छ र तपाईँहरूले भिडियोलाई स्क्रिप्ट नगरी अगाडि हेरिदिनु होला। र अगाडि यहाँ गाडी दुर्घटना भएको थियो लगभग आजभन्दा एक हप्ता कि दुई हप्ता अगाडि हो। अनि त्यो ठाउँतिर चाहिँ हामी जाँदैछौँ। यहाँ ड्याम साइड बनिराखेको दृश्य तपाईँहरूलाई राख्छु। यो जुन जग बन्ने क्रम जारी छ ड्याम साइडको, यो धेरै परको दृश्यमा तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ अस्थायी ड्याम साइट, यसलाई चाहिँ त्यहाँ अरुणलाई छेकेर चाहिँ यो पर यो भागमा निकालिएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँको आज सम्पूर्ण दृश्य यहाँहरूलाई राख्नेछु र यहाँ तपाईँहरूले उहाँबाट थोरै जानकारी पनि पाइसक्नु भएको छ। र यहाँ गाडी दुर्घटना भएको थियो अस्ति, 3जनाको मृत्यु पनि भएको है।
हजुर, समथिङ दुईजनासम्म चाहिँ मृत्युसहित
ए दुईजना चाहिँ मृत्यु हो? ए सरी, दुईजनाको चाहिँ मृत्यु भएको र एकजना घाइते भएको सुनियो।
एकजना घाइते।
र यो कुन ठाउँदेखि दुर्घटना भएको होला?
समथिङ अब यो पावर इन्टेकदेखि थोडा उत्तर साइडदेखि समथिङ त्यहाँ।
ए माथिल्लो बाटोदेखि नै यो इन्टेकको तल भिरमा झऱ्यो।
हजुर हजुर
ए त्यो गाडीको केही भाग पनि देखिरहेछ है, त्यो त्यही होला, त्यही गाडी हो, त्यही गाडी हो नि, यही गाडी हो।
हजुर हजुर यो थोडा साइडमा देखिन्छ नि होइन,
यो हामी यहाँ चाहिँ कुनै समयमा अत्यन्तै भिड थियो, अहिले चाहिँ होइन यस्तो राम्रो बाटो बनाएर चाहिँ अरुण-३ जलविद्युत आयोजनाबाट चाहिँ यहाँ बाटो बनेको छ, जहाँ अरुणलाई हाल्ने इन्टेक जुन टनेलभित्र हाल्ने ठाउँको यो चाहिँ लेफ्ट ट्याङ्क हो नि त यो। ए लेफ्ट ट्याङ्क र लेफ्ट ब्याङ्क भन्ने यो सडकमा चाहिँ हामी हिँडिरहेका छौँ।
लेफ्ट ब्याङ्क
यहाँदेखि निरन्तर अघि बढिरहेका छौँ। अगाडिको दृश्य यहाँहरूलाई राख्दै जानेछौँ, फलो गर्नुहोला।
है, यसो सम्झिने प्रयासमा।
ल च्यानलमा कमेन्ट गरिदिनु होला, म सम्झिहाल्छु तपाईँलाई, म यस्तो मान्छे भनिसकेपछि है त।
हस् हुन्छ, okay, thank you so much brother.
Welcome. हाम्रो चाहिँ एकजना सिन नेपालका हाम्रो दर्शक उहाँ छुटिसक्नु भएको छ र म निरन्तर अघि बढिरहेको छु, हेर्दै जानु होला। चढिसक्नु भएको छ र यो यस्तो भिडमा चाहिँ पुरै लगाइसकेको छ है त तपाईँहरूलाई। यो चाहिँ यस्तो सामान छ, हेर्नुहोस् तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ होल खोक्ने नै हुनुपर्छ होइन। यस्तो अत्याधुनिक सामानहरूले चाहिँ अरुण-३को प्रोजेक्टको काम सम्पन्न गरिराखेको छ।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अरुण-३ सम्बन्धी चाहिँ तपाईँहरूलाई यो ड्याम साइडतर्फको सम्पूर्ण कामहरू देखाएको छु। आगामी दिनहरूमा पनि अरुण-३ भिडियो प्रोजेक्टको सञ्चालनको निम्ति भइरहेको गतिविधिहरू यहाँहरूलाई जानकारी गराउने बाचाका साथ बिदा हुन चाहन्छु।